हामी यो संसारमा हेर्छौँ भने संसारले के भन्छ भन्दाखेरि सानोले ठुलोको सेवा गर्नुपर्छ, गरिबले धनीको सेवा गर्नुपर्छ, कमजोर हुनेहरूले बलियोको सेवा गर्नुपर्छ, तल हुनेहरूले माथि हुनेहरूको सेवा गर्नुपर्छ। संसारमा यस्तै छ। कहिलेकाहीँ सेवाको कुरा आउँदै गर्दाखेरि हाम्रो दिमागमा पनि यस्तै विचार आउन सक्छ संसारको जस्तो। सेवा भनेको त सानोले गर्ने हो, सेवा भनेको त तल बस्नेले गर्ने हो, माथि बस्ने र ठुलो र ओहदामा बस्नेले कहाँ सेवा गर्ने हो, उनीहरूले सेवा लिने हो। सेवाको विषयमा ख्रिस्टले हामीलाई कसरी सिकाउनुहुन्छ त? सेवाको विषयमा ख्रिस्टले के भन्नुहुन्छ त? संसारले के भन्छ भन्ने कुरा होइन, हामी विश्वासीहरूको लागि चाहिँ ख्रिस्टले के भन्नुहुन्छ भन्ने कुराले महत्त्व राख्छ। यसकारण आउनुहोस्, हामीलाई ख्रिस्टले कस्तो सेवा गर्नको लागि बोलाउनु भएको छ र कस्तो सेवा गर्न सिकाउनु भएको छ, आज हामी त्यसको बारेमा हेर्नेछौँ। तपाईँहरूले मसँग मर्कूसको पुस्तक पल्टाउनुहोस्। मर्कूस 10 अध्याय 32 पददेखि लिएर 45 पद। 32 पदमा हेर्नुहोस् त। उहाँहरू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो र येशू तिनीहरूका अघि अघि हिँडिरहनु भएको थियो। चेलाहरू अचम्मित थिए र अरू पछि पछि आउनेहरू भयभीत थिए। तब उहाँले 12 चेलाहरूलाई फेरि एकातिर लगेर आफूमाथि परिआउने कुराहरू तिनीहरूलाई सुनाउनुभयो। उहाँले भन्नुभयो, हेर, हामी यरूशलेमतिर जाँदैछौँ। त्यहाँ मानिसको पुत्रलाई मुख्य पुजारीहरू र शास्त्रीहरू कहाँ सुम्पिदिइनेछ र तिनीहरूले उसलाई मृत्युदण्ड दिनेछ र अन्य जातिहरूका हातमा सुम्पिदिनेछ। अनि तिनीहरूले उसलाई गिल्ला गर्नेछ र उसलाई थुक्नेछन्, उसलाई कोर्रा लगाउनेछन् र उसलाई मार्नेछन्। तर 3 दिनपछि ऊ फेरि जीवित भई उठ्नेछ। 35 पदमा जब्दियाका दुई छोराहरू याकुब र यूहन्ना उहाँका आएर भने, गुरुज्यू, हामी तपाईँसँग जे माग्छौँ तपाईँ हाम्रो निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूका निम्ति म के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ? तिनीहरूले उहाँलाई भने, तपाईँको महिमामा हामी मध्ये एकजना तपाईँको दाहिनेपट्टि र अर्कोजना तपाईँको देब्रेपट्टि बस्न पाउने मन्जुरी हामीलाई दिनुहोस्। 38 पदमा तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्दछौ सो तिमीहरू जान्दैनौ। के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ, अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरूले लिन सक्छौ? त्यसपछि 39 पदमा यी दुईजना याकुब र यूहन्नाले येशूलाई भने, उहाँलाई भने, हामी सक्छौँ। येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउनेछौ र जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिनेछौ। तर मेरो दाहिनेपट्टि र देब्रेपट्टि बस्न दिनु चाहिँ मैले दिने होइन, यो त जसको निम्ति तयार भइराखेको छ तिनीहरूका निम्ति हो। अब 41 पदमा यो सुनेर दसैँजना चेलाहरू याकुब र यूहन्नासँग रिसाए। तब येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिनीहरूमाथि अख्तियार चलाउँछन् अनि तिनीहरूका ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्। तिमीहरू चाहिँ त्यसो हुनुहुँदैन। तर तिमीहरूमा जसकोले ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्दछ, अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनै पर्छ। अन्तमा 45 पद हेर्नुहोस्। किन? किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। आमेन। हामी यहाँनिर हेर्छौँ भने मर्कूस 10 अध्यायतिर हामी येशू यरूशलेमतर्फ जाँदै गर्नुभएका घटनाहरू हामीले हेरिरहेका छौँ। येशू यरूशलेम पुगिसक्नु भएको छैन, तर येशू आफ्नो चेलाहरूलाई लिएर उहाँ यरूशलेमतर्फ जाँदै हुनुहुन्छ। अनि त्यो ठाउँमा जहाँनिर चाहिँ येशू ख्रिस्टलाई तपाईँ र मेरो पापको लागि बलिदान गर्ने थियो, तपाईँ र मेरो पापको लागि कलवरीको क्रुसमा चढाउने थियो। त्यो अब धेरै दिन बाँकी छैन उहाँलाई मार्नको लागि। अब छिट्टै नै उहाँलाई हाम्रा सबै पापहरूको निम्ति कलवरीको क्रुसमा मारिनेवाला छ। उहाँ त्यो ठाउँतर्फ जाँदै हुनुहुन्छ र बाटोमा जाँदै गर्दाखेरि उहाँका चेलाहरूलाई उहाँले चेलापनको बारेमा सिकाउँदै हुनुहुन्छ।
र हामी यहाँनिर आजको घटनामा आउँदा यहाँ पनि फेरि येशूले आफ्ना चेलाहरूलाई चेलापनको विषयमा थप सिकाउनुहुन्छ। हामी योभन्दा अगाडि येशू ख्रीष्टले आफ्नो मृत्युको बारेमा भनेको खण्डहरू हामीले दुई पटक देखिसकेका छौँ। हामी 8 अध्यायको 31 र 32 पदमा हेर्छौँ भने त्यहाँनिर येशूले आफ्नो मृत्युको बारेमा बताउनुहुन्छ, किनकि येशू प्रभु हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो कि कसले उहाँलाई मार्नेछ र किन उहाँ मारिनेछ भन्ने कुरा उहाँलाई थाहा थियो र मृत्यु पछाडि तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुहुनेछ भन्ने कुरा पनि येशूलाई थाहा थियो। यस कारणले उहाँले आफ्नो मृत्युभन्दा अगाडि आफ्नो मृत्युको बारेमा सबै कुरा चेलाहरूलाई बताउनु भएको थियो। पहिलो पटक 8 को हामी 31 र 32मा पाउँछौँ, जब त्यहाँनिर येशूले आफ्नो मृत्युको बारेमा बताउनु भयो, त्यहाँनिर पत्रुसले के भने, प्रभु तपाईँ त नमर्नु भनेर भनेको छ। अनि येशूले के भन्नुभयो पत्रुस र पत्रुससँगै अरू चेलाहरूलाई, म मात्रै होइन, यदि तिमीहरू पनि मेरो पछि आउने इच्छा गर्छौ भने तिमीहरूले पनि आफूलाई इन्कार गरेर आफ्नो क्रुस उठाएर मेरो पछि लाग्नुपर्छ। त्यसपछि दोस्रो पटक 9 अध्यायको 31 र 32 पदमा येशूले फेरि पनि उहाँको मृत्युको बारेमा भन्नुहुन्छ कि छिट्टै नै उहाँलाई के गरिनेछ, मारिनेछ, अनि त्यसपछि उहाँ पुनरुत्थान हुनुहुनेछ। अनि चेलाहरू आपसमा फेरि के गर्छ, विवाद गर्न थाल्छ। त्यसो भए हाम्रो गुरु मर्ने भए, हाम्रो प्रभु मरेपछि हामी चाहिँ को महान त हामी मध्ये, कसले लिड गर्ने त अब यो झुन्डलाई? उनीहरू फेरि के गर्छन्, महान को हो भनेर आपसमा बहस गरेको हामी पाउँछौँ। अनि येशूले फेरि उनीहरूलाई सिकाउनुहुन्छ कि महान हुन चाहनेले चाहिँ सबैको सेवा गर्नुपर्छ। अनि हामी अगाडि बढ्दै जान्छौँ। फेरि 10 अध्यायमा आजको खण्डमा आउँदा यहाँनिर येशूले तेस्रो पल्ट उहाँको मृत्युको बारेमा भन्नुभयो कि उहाँ कलवरीको क्रुसमा मर्न जाँदै हुनुहुन्छ। यहाँनिर विशेष गरी हामी 33 र 34 पदमा येशूले आफ्नो मृत्युको अगमबाडी गर्नुहुन्छ। मलाई अब छिट्टै न शास्त्री र फरिसीहरू कहाँ सुम्पिनेछ र मलाई मृत्युदण्ड दिनेछ, तर म 3 दिनपछि फेरि जीवित भई उठ्नेछु भनेर उहाँले भन्नुभयो। अब फेरि चेलाहरू के भएको छ भन्दाखेरि उनीहरू अब त्यसो भए येशू चाहिँ मर्नु भएर उहाँ 3 दिनमा पुनरुत्थान हुने भयो, अब उहाँको महिमित राज्यमा अब उहाँको दाहिने र देब्रेपट्टि बस्न पाऊँ भन्ने उनीहरूको चाहना छ। र यहाँनिर याकुब र यूहन्ना येशू कहाँ आएर चाहिँ दाहिने र देब्रेपट्टि तपाईँको महिमामा जब तपाईँ मर्नु भएर पुनरुत्थान भएर जब तपाईँले आफ्नो राज्य गर्नुहुन्छ, तपाईँको दाहिने र देब्रेपट्टि बस्ने अधिकार हामीलाई दिनुहोस् भनेर यहाँनिर याकुब र यूहन्ना माग्न आएको हामी देख्छौँ। र फेरि पनि येशूले उनीहरूलाई वास्तवमा त्यो ठाउँ भनेको चाहिँ घमण्डको ठाउँ होइन, तर वास्तवमा जो अगाडि हुन चाहन्छ, जो चाहिँ ठुलो हुन चाहन्छ, उसले सबैको सेवा गर्नुपर्छ भनेर येशूले सिकाउनुहुन्छ। विशेष गरी 42 पददेखि तपाईँले तल हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। हेर्नुहोस् त येशूले के भन्नुभयो, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिनीहरूमाथि अख्तियार चलाउँछन् अनि तिनीहरूका ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्। 43 पद, तिमीहरू चाहिँ त्यसो हुनु हुँदैन, तिमी चेलाहरू, मेरा चेलाहरू चाहिँ त्यसो हुनु हुँदैन, संसारका मानिस जस्तो हुनु हुँदैन, संसारका शासक जस्तो हुनु हुँदैन, तर तिमीहरू चाहिँ के गर्नुपर्छ, जसले ठुलो हुने इच्छा गर्छ त्यसले सेवा गर्नुपर्छ, जसले पहिलो हुने इच्छा गर्छ त्यो सबैको दास हुनैपर्छ भनेर येशूले भन्नुहुन्छ। अनि 45 पदमा उहाँले आफ्नो उदाहरण दिनुहुन्छ, मैले पनि तिमीहरूको सेवा गर्न आएको, म सेवा पाउनको लागि होइन, तर म तिमीहरूको सेवा गर्नको लागि आएको। यहाँनिर तपाईँले यो अचम्म पाउनुहुन्छ, यो खण्डमा हेर्नुभयो भने येशूले आफ्नो मृत्युबाट सुरु गर्नुहुन्छ र यो खण्ड उहाँले आफ्नो मृत्युबाटै अन्त्य गर्नुहुन्छ। तपाईँले यहाँनिर सुरुमा 32 देखि 34 पद हेऱ्यो भने उहाँले कलवरीको क्रुसमा उहाँको मृत्युमा तपाईँ र मेरो सेवा कसरी गर्नुभयो भन्ने कुरा उहाँले बताउनुहुन्छ अथवा अगमबाडी गर्नुहुन्छ। र 45 पदमा फेरि उहाँले भन्नुहुन्छ कि ख्रिस्टले तपाईँ र मेरो सेवा कसरी गर्नुभयो भनेर उहाँले सिकाउनुहुन्छ। अनि यी सबै यी दुईवटा उहाँले बताउनु भएको यो कुराको बिचमा जे छ त्यसले तपाईँ र मलाई चाहिँ सेवा गर्नलाई भन्छ। यसकारण आजको वचनको मुख्य विषय मूल सार यही छ कि हामी येशू जस्तै अथवा येशू ख्रिस्ट जस्तै नम्र सेवक हौँ। तपाईँ र म येशू ख्रिस्ट जस्तै नम्र सेवक हौँ भन्ने हाम्रो मूल विषय छ। र हामी येशू जस्तै नम्र सेवक हुनको लागि के गर्नुपर्छ, आज हामीले दुईवटा कुराहरू हेर्नेछौँ। तपाईँ र मैले गर्नुपर्ने दुईवटा काम। तपाईँ र म येशू ख्रिस्ट जस्तै नम्र सेवक हुनको लागि हामीले के गर्नुपर्छ त? दुईवटा कामहरू छ। पहिलो चाहिँ घमण्डलाई त्याग्नुहोस्। पहिलो कुरा हामीले के गर्नु पर्यो? घमण्डलाई त्याग्नु पर्यो, जो चाहिँ हामी 32 पददेखि लिएर 40 पदमा पाउँछौँ। 32 देखि 40 पदमा घमण्डलाई त्याग्नुहोस्। अनि त्यसपछि दोस्रो हामीले गर्नुपर्ने कुरा चाहिँ नम्रतापूर्वक अरूको सेवा गर्नुहोस्। 41 पददेखि लिएर 45 पदमा हामी पाउँदछौँ, नम्रतापूर्वक अरूको सेवा गर्नुहोस्। यदि तपाईँ ख्रीष्ट जस्तै नम्र सेवक हुन चाहनुहुन्छ भने, ख्रीष्टको उदाहरणलाई पछ्याएर गुरु जस्तै चेला हुने हो भने, गुरु जस्तै चेला हुने हो भने नम्रतापूर्वक अरूको सेवा गर्नु पर्दछ। 41 देखि लिएर 45 पद। आउनुहोस् हामी पहिलो बुँदा हेर्नेछौँ है, पहिलो काम हेर्नेछौँ। येशू जस्तै नम्र सेवक हुनको लागि हामीले गर्नुपर्ने पहिलो कुरा के छ? घमण्डलाई त्याग्नुहोस्। 32 पददेखि लिएर हामी 40 पदसम्म हेर्छौँ भने यहाँ हामीलाई घमण्डलाई त्याग्नलाई अथवा घमण्डलाई छोड्नलाई यसले बताउँदछ। 32 पदमा हेर्नुहोस्, उहाँहरू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो र येशू तिनीहरूका अघि अघि हिँडिरहनु भएको थियो। चेलाहरू अचम्मित थिए र अरू पछि पछि आउनेहरू भयभीत थिए भनेर यहाँनिर बताएको छ। येशू आफ्ना चेलाहरूलाई लिएर उहाँ कता जाँदै हुनुहुन्छ? यरूशलेमतर्फ जाँदै हुनुहुन्छ। येशू अघि अघि हिँड्नुभएको छ, चेलाहरू चाहिँ पछि पछि आएका छन् येशूका पछि पछि। र त्यहाँनिर चाहिँ यरूशलेमतर्फ जाने अरू मानिसहरू पनि छन्। यहाँनिर भनेको छ अरू पछि पछि आउनेहरू भनेको छ। निस्तार चाड नजिकै आएको थियो अनि निस्तार चाड नजिकै आउँदै गर्दाखेरि यहाँनिर येशू आफ्नो चेलाहरूसँग यरूशलेम जाँदै गर्दाखेरि यहाँनिर अरू मानिसहरू प्राय सायद यो निस्तार चाड मनाउनको लागि विभिन्न ठाउँबाट यरूशलेम आउँदै गरेका यात्रीहरू, तीर्थयात्रीहरू अथवा चाहिँ त्यो चाड मनाउन आएका मानिसहरू छन्। अनि यहाँनिर हामी हेर्छौँ भने येशूका चेलाहरू अचम्मित छन्। उनीहरूले अझै पनि बुझिराखेको छैन कि येशू मर्न जाँदै हुनुहुन्छ र अहिले पनि नेता बनेर अगाडि अगाडि हाम्रो अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। संसारमा हामी हेर्छौँ भने मृत्युको डर पाएपछि, धम्की पाएपछि पछाडि लुक्छन् र आफ्ना चेलाहरूलाई अगाडि, आफ्ना आफूभन्दा सानालाई अगाडि राखेर पछाडि लुकेर हिँड्छ। यहाँनिर येशू मर्नलाई जाँदै हुनुहुन्छ र उहाँ अगाडि हुनुहुन्छ, सबैभन्दा अगाडि निर्धक्कसँग उहाँ अगुवाई गर्दै हुनुहुन्छ र चेलाहरू अचम्मित छन्। हाम्रो प्रभुले के गर्दै हुनुहुन्छ? उहाँको त्यो साहस, उहाँको निश्चयतालाई देखेर उनीहरू अचम्मित भइराखेका छन् र अरू मानिसहरू भयभीत भएका छन्। अरू चाडमा आएका मानिसहरू भयभीत भएका छन्। हुनसक्छ उनीहरूले यो चाडमा केही कुरा हुनेछ कि भन्ने कुराले आशंकाले उनीहरू भयभीत भइराखेका छन्। अनि त्यसपछि हामी 33 र 34 पदमा येशू ख्रीष्ट अब छिट्टै नै उहाँ चाहिँ पक्राउ पर्ने, त्यसपछि उहाँ चाहिँ अन्य जातिको हातमा सुम्पिने र उहाँलाई छिट्टै गिल्ला गरिनेछ, उहाँलाई छिट्टै इन्कार गरिनेछ, उहाँलाई छिट्टै बदनाम गरिनेछ र उहाँलाई छिट्टै नै के गर्नेछ, मार्नेछ भनेर उहाँले अगमबाणी गर्नुभएको छ। तर 3 दिनपछि फेरि जीवित भई उठ्नेछु भनेर उहाँले यहाँनिर चाहिँ आफ्नो मृत्युको बारेमा बताउनु भयो। त्यस पछाडि 35 पदमा हेर्नुहोस् त, हामी के देख्छौँ? जब्दियाका दुई छोराहरू याकुब र यूहन्ना उहाँ कहाँ आउँछन्, येशू कहाँ आए र उनीहरूले के भने हेर्नुहोस् त, गुरुज्यू हामी तपाईँसँग जे माग्छौँ तपाईँले हाम्रो निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ। उनीहरूले यस्तो प्रकारले येशूसँग कुरा गरिरहेको छ कि उनीहरूले चाहिँ येशूलाई खालि चेक दिइराखेको छ र तपाईँले सिग्नेचर गरिदिनुहोस् भन्छ नि, खालि चेक दिएर सिग्नेचर गरिदिनुहोस्, एमाउन्ट कति चाहिएको म आफै लेख्छु होइन। केटाकेटीले गर्छ नि कहिलेकाहीँ बाबा आमालाई, बाबा मैले एउटा कुरा भन्छु गर्नुहुन्छ, मम्मी मैले एउटा कुरा भन्छु गर्नुहुन्छ। एउटा कुरा के हो थाहा छैन, तर पहिला सिग्नेचर मागेको छ कि गर्छु भन्ने, त्यो सिग्नेचर अथवा चाहिँ गर्छु भन्ने त्यो पक्का वचन मागिराखेको छ। यहाँनिर याकुब र यूहन्नाले पनि त्यही गर्दैछ। प्रभु हामी तपाईँसँग एउटा चिज इच्छा गर्छ, हामी त्यो इच्छा गरेको कुरा चाहिँ तपाईँले पुरा गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ। येशूले हुन्छ भन्नु भएन, हुन्छ म गरिदिनेछु, किन चिन्ता गरेछौ, म त प्रभु हो, जे पनि गर्न सक्छु, तिमीहरूको एउटा कुरा हो र म कतिवटा कुरा गर्न सक्छु भनेर उहाँले हुन्छ भन्नुभयो। 36 पदमा उहाँले के भन्नुभयो? येशूले उनीहरूको हृदय जान्नुहुन्थ्यो, यसकारण येशूले उनीहरूलाई निर्दिष्ट रूपमा सोध्नुभयो, तिमीहरूका निम्ति म के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ। येशूले के भन्नुभयो? त्यो इच्छा चाहिँ के हो नि? के इच्छा गरिराखेछौ तिमीहरूले? मैले के गरिदिउँ भन्ने तिमीहरू चाहन्छौ? के छ त तिमीहरूको त्यो हृदयमा? उहाँले सिग्नेचर गर्नुभन्दा पहिला के कुरा हो भनेर उहाँले सोध्नुभयो। र बाबा आमाहरूको लागि हाम्रो लागि ठुलो लेसन है। नानीहरूले भन्दै गर्दाखेरि माया लागेर हुन्छ नि नभनिदिनुहोस्, सोध्नुहोस् उनीहरूले के के माग्न खोजेको। अनि येशूले सोध्नुभयो। अनि 37 पदमा उनीहरूको हृदयको त्यो सबै फोहोर यहाँनिर देखिन्छ। उनीहरूले वास्तवमा येशूसँग के माग्न चाहेको थियो। 37 पद हेर्नुहोस्। तिनीहरूले उहाँलाई भने, तपाईँको महिमामा हामीमध्ये एकजना तपाईँको दाहिनेपट्टि र अर्को तपाईँको देब्रेपट्टि बस्न पाउने मन्जुरी हामीलाई दिनुहोस्। हेर्नुहोस् न, उनीहरूको हृदयमा त यो पो रहेछ त। उनीहरूले के मागिरहेका, के खोजिरहेका रहेछन् भन्दाखेरि, जब येशू ख्रीष्ट मर्नुहुन्छ सबै पापी मानिसको लागि, अनि त्यसपछि उहाँ 3 दिनमा पुनरुत्थान हुनुहुन्छ। अनि यिनीहरूको दिमागमा यो छ कि उहाँ पुनरुत्थान भइसकेपछि तुरुन्तै उहाँले आफ्नो महिमित राज्य सुरु गर्नुहुन्छ, उहाँ सिंहासनमा बस्नुहुन्छ, त्यो राजाको कुर्चीमा उहाँ बस्नुहुन्छ। अनि त्यसपछि तपाईँ राजाको कुर्चीमा बसिसकेपछि त्यो तपाईँको राजगद्दीको ओल्लो र पल्लो छेउ दाहिने र देब्रेपट्टि भएको अर्को दुईवटा कुर्चीमा हामी दुईजना मध्ये एक कुन्ता बस्न पाऊँ, एकजना चाहिँ दाहिनेतिर अर्को चाहिँ देब्रेतिर बस्न पाऊँ। यिनीहरूले के गरिरहेका छन् यहाँनिर? उनीहरूले ओहदा चाहिराखेका छन्, उनीहरूले आफूलाई उचालिराखेका छन्, उनीहरूले एउटा यस्तो ठाउँ चाहिराखेका छन् जहाँनिर सेवा गर्नु पर्दैन, सेवा लिन पाइन्छ भन्ने उनीहरूको सोच छ। उनीहरूले त्यो ठाउँ चाहिराखेका छन् जुन ठाउँबाट उनीहरूले अरूलाई शासन गर्न पाउँछ, अरूलाई अख्तियार चलाउन पाउँछ भनेर उनीहरूले सोचिराखेका छन्। उनीहरूले यस्तो ठाउँ खोजिरहेका छन् जुन ठाउँबाट उनीहरूले अरूबाट सेवा पाउन पाइन्छ अथवा लिन पाइन्छ भन्ने कुरा उनीहरूले सोचिरहेका छन्। प्रियहरू, येशूको छेउमा बस्न इच्छा गर्नु, येशूसँग बस्ने इच्छा गर्नु, नरक जानुभन्दा उहाँको राज्यमा उहाँसँग हुन पाउने इच्छा गर्नु राम्रो कुरा त हो नि, होइन? असल कुरा त हो नि। तर कहिलेकाहीँ त्यो असल कुरा हाम्रो घमण्डको लागि, हाम्रो स्वार्थी अभिलाषाहरू, स्वार्थी आकाङ्क्षाहरूको लागि हुन्छ। त्यो चाहिँ डरलाग्दो कुरा हो। उनीहरू येशूको दाहिने र देब्रेपट्टि बस्न चाहेका छन्, भनेका छन् कि तपाईँको दाहिने र देब्रेपट्टि हामी बस्न पाऊँ। कति डरलाग्दो अभिव्यक्ति हो कि येशूको दाहिने र देब्रेपट्टि बस्ने कुरा सामान्य होइन। यो दाहिने र देब्रेपट्टिले अधिकारको कुरा गर्छ। येशूलाई बाइबलमा के भनिएको छ भन्दाखेरि परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ। यसको मतलब परमेश्वरसँग बराबरीको अधिकार र महिमामा पुत्र येशू हुनुहुन्छ। अनि यहाँनिर चाहिँ उनीहरूले येशूको अधिकार र येशूको महिमासँग आफूहरू चिनिन चाहन्छ। उनीहरू त्यो ठाउँमा उनीहरू चाहन्छ। अनि यहाँनिर जब उनीहरू आउँछन्, उनीहरूले के भन्छ यहाँनिर हेर्नुहोस् त, उनीहरूले सम्बोधन गरेको कुरालाई गुरुज्यू, 35 पदमा तपाईँले देख्नुहुन्छ, गुरुज्यू भनेर उनीहरूले सम्बोधन गरेको छ। उनीहरूले प्रभु भनेको छैन, प्रभु तपाईँको दाहिने र देब्रेपट्टि बस्न पाऊ भनेको छैन। उनीहरू के भनेको छ? गुरुज्यू तपाईँको दाहिने र देब्रेपट्टि बस्न पाऊ। उनीहरूले प्रभुको त्यो अधिकारलाई, प्रभुत्वलाई पनि एक हिसाबले उनीहरूले विश्वास नगरेको होइन ख्रीष्टको प्रभुत्वमा, तर उनीहरूले के गरेको छ? डिमिनिस गरेर, घटाएर कुरा गरेको छ। गुरुज्यू तपाईँको दाहिने र देब्रेपट्टि बस्न पाऊ, प्रभु तपाईँ र तपाईँको दाहिने र देब्रेपट्टि बस्न पाऊँ भन्ने कुरा चाहिँ भयङ्कर कुरा हो। किनकि उहाँको प्रभुत्वको दाहिने र देब्रेपट्टि अधिकार माग्नु चाहिँ दुःखद कुरा हो। यस कारणले उनीहरू एक हिसाबले के गरेको छ, प्रभुलाई अलिकता सानो गराएको छ अनि त्यसपछि आफूलाई ठुलो गराउन खोजेको छ। जब हामी ख्रीष्टको प्रभुत्व र उहाँको अधिकारलाई बिर्सन्छौँ, हामीले परमेश्वरको राज्यमा ठुलो पार्ने प्रयास गर्छौँ। उनीहरूले प्रभुको प्रभुत्वलाई, ख्रीष्टको प्रभुत्वलाई उनीहरूले बिर्सेका छन् एक हिसाबले, र उनीहरू चाहिँ प्रभुको राज्यमा उनीहरू चाहिँ ख्रीष्टसँगै चिनिन चाहन्छन्। प्रिय, हामी ख्रीष्टको प्रभुत्वलाई नबिर्सौँ। उहाँ प्रभु हुनुहुन्छ र उहाँ सबै अधिकार पाएको व्यक्ति हुनुहुन्छ भन्ने कुरालाई नबिर्सौँ। यदि होइन भने हामीले पनि उहाँको राज्यमा, उहाँको चर्चमा, उहाँको घरानामा हामीले आफूलाई ठुलो पार्ने प्रयास गर्छौँ, जसरी याकुब र यूहन्नाले यहाँनिर गरेका छन्। तपाईँले यहाँनिर हेर्नुहोस् त, उनीहरूले येशूको दाहिने र देब्रेपट्टि बस्न पाउनको लागि उनीहरूले बिन्ती गरेका छन्।
यहाँबाट हामीले एउटा कुरा त ख्याल गर्नुपर्छ, कहिलेकाहीँ तपाईँ र मैले असल कुराको चाह गरेको हुनसक्छ, तर तपाईँ र मेरो उद्देश्य र अभिप्राय खराब हुनसक्छ। यहाँनिर उनीहरूले येशूसँग रहन पाउनु भनेको त राम्रो कुरो हो नि, होइन? प्रभुसँग रहन पाउनु, नरकमा दण्ड भोग्नुभन्दा त प्रभुसँग रहन पाउनु भनेर आज ख्रिस्टमा हामीले विश्वास गरेका छौँ, होइन? उहाँको राज्यमा उहाँसँगै रहन पाउनु त एउटा राम्रो कुरो हो नि। तर उनीहरूको आफ्नो अभिलाषालाई उनीहरूले अगाडि राखेको छ। र धेरै पटक हाम्रो जीवनमा पनि यस्तै हुन्छ, हामीले चाहने कुरा त असल चाहना गरिरहेका हुन्छौँ, तर अभिप्राय गलत हुन्छ। धेरै बाइबल पढ्ने र बाइबल जान्ने मान्छे हुने चाह गर्छौँ, तर धेरै बाइबल जानेपछि घमण्ड हुन पाउँछु र अरूलाई जित्न पाउँछु, अरूभन्दा आफूलाई राम्रो देखाउन पाउँछु भन्ने भित्र एउटा स्वार्थी र घमण्डी अभिलाषा आउँछ। राम्रो प्रचार गर्न सक्ने पास्टर हुन सकौँ, प्रचारक हुन सकौँ भनेर चाह त राम्रो हो, तर अरूबाट प्रशंसा पाउनको लागि राम्रो प्रचारक हुने चाह गर्छौँ। राम्रो प्रार्थना गर्न सकौँ भनेर चाह राख्छौँ, तर अरूको प्रभाव जित्नको लागि अथवा अरूलाई प्रभावित पार्नको लागि हामी राम्रो प्रार्थना गर्न चाहन्छौँ। प्रियहरू, यो एकदम दुःख लाग्दो कुरा हो। हामी अरूलाई देखाउनको लागि सेवा गर्दैनौँ, अथवा चाहिँ अरूको अगाडि आफूलाई ठुलो बनाउनको लागि हामी त्यो घमण्डमा कार्य गर्नु हुँदैन। यहाँनिर याकुब र यूहन्नाले त्यही गरिरहेका छन्। उनीहरू चाहिँ आफूलाई ख्रिस्टसँगै राख्न चाहन्छन्, आफूलाई त्यो अधिकार र त्यो महिमाको तहमा राख्न चाहन्छन् जहाँबाट उनीहरूले सोचेका थिए कि उनीहरूले सेवा पाउनेछ। यस कारणले तपाईँले यहाँनिर चाहिँ 38 पदमा हेर्नुभयो भने येशूले के भन्नुहुन्छ? तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्दछौ सो तिमीहरू जान्दैनौ कि जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ, अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ? हेर्नुहोस् त, येशूले के प्रश्न गर्नुभएको छ, के भन्नुभएको छ? येशूले भन्नुभयो, तिमीहरूले के माग्छौ सो तिमीहरू जान्दैनौ। येशूले यहाँनिर यसरी भन्दै हुनुहुन्छ, हे याकुब, हे यूहन्ना, तिमीहरूले के मागिरहेका छौ के तिमीहरूलाई थाहा छ? के तिमीहरूलाई थाहा छ कि तिमीहरूले के मागिरहेका छौ? What are you thinking? के सोचिरहेका छौ? के कुरा मागिरहेका छौ? के तिमीहरू जान्दछौ? येशूसँग सँगै उहाँको कुर्चीमा, उहाँको कुर्चीको, उहाँको सिंहासनको दाहिने र देब्रेपट्टि बस्ने इच्छा गरिरहेका छन्। यसकारणले येशूले भन्नुभयो, थाहा छ तिमीहरूले के माग्दैछौ? विचार गरेका छौ, सोचेका छौ? अनि येशूले के भन्नुभयो? त्यसको मूल्य बताउनु भयो। त्यो त्यहाँ बस्नको लागि, मेरो दाहिने र देब्रेपट्टि बस्नको लागि के तिमीहरूले जुन कचौरा म पिउँछु त्यो पिउन सक्छौ? जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ? येशूले के भन्दै हुनुहुन्छ? येशूले कुन कचौराको कुरा गर्दै हुनुहुन्छ? येशूले त्यो कचौराको कुरा गर्दै हुनुहुन्छ जुन कचौराको लागि येशूले प्रार्थना गर्नुभएको थियो, हे पिता, हे पिता, हुन्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। उहाँले सम्पूर्ण मानिसको विरुद्धमा रहेको परमेश्वरको क्रोधको कचौराको कुरा गर्दै हुनुहुन्थ्यो। उहाँले तपाईँ र म जस्ता पापी मानिसमाथि परमेश्वरको जो क्रोध थियो, त्यो क्रोधको कचौरा जो येशूले कलवरीको क्रुसमा पिउनु भयो, त्यसको कुरा गर्दै हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो कि जुन कचौरा म पिउँदैछु अथवा जुन कलवरीको क्रुसमा जुन परमेश्वरको क्रोध मैले खप्न जाँदैछु, के तिमीहरू गर्न सक्छौ? के तिमीहरू त्यो परमेश्वरको क्रोधको कचौरा पिउन सक्छौ? सक्छौ? अनि उहाँले भन्नुभयो, जुन बप्तिस्मा म लिन जाँदैछु, के तिमीहरू त्यो बप्तिस्मा लिन सक्छौ? यहाँनिर चाहिँ उहाँले मृत्युको कुरा गर्दै हुनुहुन्छ। जुन मृत्यु म कलवरीको क्रुसमा मर्न जाँदैछु, के तिमीहरूले त्यो मृत्यु अथवा त्यो कष्ट भोग्न सक्छौ? के माग्दैछौ? के कुरा गर्दैछौ तिमीहरू? के भनिरहेका छौ? के तिमीहरू मसँगै मेरो कष्टमा सहभागी हुन सक्छौ? के तिमीहरू मसँगै कलवरीको क्रुसमा झुन्डिन तयार छौ? अनि त्यो कुरा गर। मसँगै दाहिने र देब्रोपट्टि बस्ने कुरा गरिराख्दाखेरि के थाहा छ त्यसको मूल्य कति छ? त्यसको मूल्य कति छ? तपाईँले हेर्नुहोस् त उनीहरूको उत्तर के हुन्छ। 39 पदमा तिनीहरूले उहाँलाई भने, हामी सक्छौँ।
कस्तो मूर्ख उत्तर। उनीहरू निर्धक्क भएर उनीहरूले के भनेको छ, हामी सक्छौँ। यहाँनिर उनीहरूले के भनिरहेको छ उनीहरूलाई थाहा छैन। उनीहरू यति निर्धक्क छ कि उनीहरू घमण्डले यति फुल्लिएका छन् कि उनीहरू भन्छ हामी सक्छौँ प्रभु, तपाईँले पिउनु भएको कचौरा पिउन सक्छौँ, तपाईँले लिनुभएको बप्तिस्मा हामी लिन सक्छौँ, तपाईँले जे जे भन्नुहुन्छ ती सबै कुरा हामी गर्न सक्छौँ। यो उनीहरूको घमण्ड थियो, यो उनीहरूको घमण्ड थियो, उनीहरूले गर्न सक्दैन थियो। तपाईँलाई थाहा छ जब येशू ख्रीष्टलाई पक्राउ गरे, यी याकुब र यूहन्ना सक्छौँ भनेर कहाँ पुगे? कहाँ पुगे तिनीहरू? फरार भागे, सबैले उनीहरू प्रभुलाई त्यागिदिए भनेर भनेको छ। जब येशू ख्रीष्टलाई कलवरीको क्रुसमा चढाउँदै थियो अथवा कलवरीको क्रुसमा झुन्ड्याउँदै थिए, कहाँ गए थिए यी याकुब र यूहन्ना? त्यहाँनिर चारजना स्त्रीहरूको मात्रै नाम लेखिएको छ। जब येशू ख्रीष्टलाई दफन गरिँदै थियो, कहाँ थिए यी चारजना, यी दुईजना? यी दुईजना मात्र होइन, बाँकी 10जना पनि थिएनन्। अनि येशू ख्रीष्टको पुनरुत्थानको दिन, पहिलो दिन चिहानमा बिहानै ती चारजना स्त्रीहरू पुगेका छन्। कहाँ थिए यिनीहरू? यिनीहरूले के भन्दैछ? सक्छौँ, सक्छौँ, हामी सक्छौँ, तपाईँले पिउनु भएको कचौरा पिउन सक्छौँ, तपाईँले लिन जान खोज्नु भएको अथवा तपाईँले लिनेवाला बप्तिस्मा हामी लिन सक्छौँ। प्रियहरू, घमण्डले यस्तै बनाउँछ। घमण्डले अथवा घमण्डी मान्छेले आफूले सबै कुरा जानेको छ र सबै कुरा गर्न सक्छ भन्ठान्छ, तर वास्तवमा उसले जानेको पनि हुँदैन, उसले गर्न सक्दैन पनि। यहाँनिर उनीहरूले सोचिरहेको छ कि हामी के गर्न सक्छौँ, मूल्य चुकाउन सक्छौँ। येशूले भन्नुभयो, मेरो दाहिने र देब्रेपट्टि बस्ने कुरा तिमीहरूले गरिरहेका छौ, तर के कुरा गरिरहेका छौ, के तिमीहरूले बुझेका छौ? के तिमीहरू मसँगै मेरो कष्टमा, मेरो क्रुसमा सहभागी हुन सक्छौ? येशूले यहाँनिर सिकाउँदै हुनुहुन्छ कि ओहदासँगै जिम्मेवारी आउँछ, म त्यसको मूल्य चुकाउनुपर्छ। धेरै मानिसलाई ओहदा मनपर्छ, धेरै मानिसलाई आफू ठुलो हुन मनपर्छ, अगाडि देखिन मनपर्छ, आफूलाई माथि उचाल्न मनपर्छ, त्यो ठाउँमा रहन मनपर्छ जहाँनिर सबैले हाई हाई र सेवा गर्नेछ। धेरै मान्छे यहाँ अगाडि पुलपिटमा आएर उभिन चाहन्छ, तर के त्यो मान्छेलाई थाहा छ यहाँ उभिनु कति डरलाग्दो कुरा हो? How much terrible is this? कति डरलाग्दो कुरा। किनकि यहाँ उभिँदाखेरि हामी मान्छेको अगाडि उभिएका छैनौँ, परमेश्वरको अगाडि उभिएका छौँ र यो उहाँको होली प्लेस, पवित्र ठाउँ हो। र यहाँ उभिनु सामान्य कुरा होइन। यहाँबाट बोलेका एक एक शब्दको एक दिन हिसाब बुझाउनुपर्छ। This is very danger thing. यो डरलाग्दो ठाउँ हो। सायद परमेश्वरले नबोलाउनु भएको भए अथवा परमेश्वरले नखिच्ने भए कोही पनि यो ठाउँमा रहन चाहँदैन। यो यति डरलाग्दो ठाउँ हो। धेरैजना यसैको लागि लड्छ, धेरैजना यो पुलपिट खोसाखोस, धेरै मण्डलीमा पुलपिट खोसाखोस हुन्छ, मलाई पनि चाहियो, अर्कोले पनि मलाई पनि चाहियो, तर यहाँ उभिनको लागि कति मूल्य चुकाउनुपर्छ थाहा हुँदैन। उनीहरूले सोध्छ म सक्छु, सक्छु, शनिबार यसो एउटा वचन लिएर गएर त्यहाँनिर 1 घन्टा बोले त भइहाल्यो नि। होइन, जोखिम हो, यसको मूल्य छ। यसुले भन्नुभयो कि तिमीहरू मसँगै मेरा कष्टमा सहभागी हुन सक्छौ। कहिलेकाहीँ श्रीमानको ओहदा पाउँदा हामीलाई खुसी लाग्छ, ओहो अधिकार चलाउँ, म त लिडर पो त मेरो घरको, म त अगुवा पो त मेरो घरको, म त पास्टर पो त मेरो परिवारको। तर त्यहाँ अगुवा भएर, श्रीमान भएर, घरको पास्टर भएर, घरको लिडर भएर जिउनु कति कठिन छ, त्यो सेवा गर्नु कति कठिन छ, किनकि त्यहाँनिर जिम्मेवारी पनि जोडिएर आउँछ। त्यो परिवारले गरेको सबै पापको लेखा पनि उसले बुझाउनुपर्छ, श्रीमतीको पापको लेखा पनि त्यो श्रीमानले बुझाउनुपर्छ, छोराछोरीको पापको लेखा पनि त्यसको जवाबदेहिता पनि त्यो श्रीमान हुनुपर्छ। परमेश्वरले सोध्नुहुन्छ कि तिमीले के गरिरहेका छौ? कहिलेकाहीँ हामी कसैको अधिकार मुनि छौँ, कसैको नेतृत्व मुनि छौँ भने हामी त्यो अधिकारको जुवा कचक्क भाँचेर एकतिर फालेर जिउन पनि पाए हुन्थ्यो नि, स्वतन्त्र भएर जिउन पनि पाए हुन्थ्यो नि भनेर हामी सोचिरहेका हुन्छौँ। तर तपाईँलाई नेतृत्व गर्ने व्यक्ति जुन ठाउँमा छ त्यो व्यक्तिले कति गम्भीर जिम्मेवारी उठाइराखेको छ त्यो कुरालाई हेर्नुहोस्। कहिलेकाहीँ यस्तो विवाहमा समस्या हुँदै गर्दाखेरि कहिलेकाहीँ यस्तो लाग्छ, खालि विवाहमा त अब समस्या भोग्ने मै मात्र त हो, त श्रीमतीहरू मात्र त रहेछ त, श्रीमानहरूलाई त सजिलो छ त। पक्कै पनि तपाईँका श्रीमानहरू सजिलो छैन, पक्कै पनि तपाईँका श्रीमानहरू सजिलो ठाउँमा छैन।
वान डे, एक दिन प्रभुको अगाडि सबै कुराको लेखा दिनुपर्छ। यहाँनिर चेलाहरूलाई यही कुरा सिकाउँदै हुनुहुन्छ येशूले, के तिमीहरूलाई थाहा छ कि तिमीहरूले के मागिरहेका छौ? मसँगै बस्ने इच्छा गर्छौ भने के मसँगै त्यो कचौरा पिउन र त्यो मृत्युको बप्तिस्मा लिन तिमीहरू तयार छौ? उनीहरूले भने सक्छौँ। त्यसपछि येशूले भन्नुभयो, 39 पदमा हेर्नुहोस् त, येशूले के भन्नुभयो? येशूले तिनीहरूलाई भन्नुहुन्छ, जुन कचौरा म पिउँछौ त्यो तिमीहरू पिउनेछौ र जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरूले लिनेछौ। यसो पढ्दा त ठिकै त रहेछ नि, यिनीहरू दुईजना जस्तो तपाईँलाई लाग्यो होला होइन? तर मेरो दाहिने र देब्रेपट्टि बस्न दिनु चाहिँ मैले दिने होइन, यो त जसको निम्ति तयार भइराखेको छ तिनीहरूका निम्ति हो। येशूले के भन्नुभयो? ठिकै भन्यो तिमीहरूले, ठिकै भन्यो तिमीहरूले, मैले पिउने कचौरा तिमीहरू पिउनेछौ, मैले मृत्युको बप्तिस्मा लिने बप्तिस्मा तिमीहरूले पनि लिनेछौ, किनकि एक दिन मेरो खातिर तिमीहरू मरिनेछ भनेर येशूले भनिराख्नु भएको छ। तर पनि त्यो ठाउँ चाहिँ तिमीहरूले पाउँदैनौ। येशूले के भन्दै हुनुहुन्छ? येशूले भन्दै हुनुहुन्छ कि एक दिन तिमीहरू मेरो लागि मर्नेछौ। साँच्ची नै तिमीहरूलाई, मलाई जस्तो तिमीहरूलाई पनि यो संसारले के गर्नेछ? मेरो खातिर मार्नेछ। तपाईँले हेर्नुहुन्छ नि, याकुब मारिए, याकुब मारिए एकदम धेरै छिटो उमेरमा याकुब मारिए। त्यसपछि हामी योनालाई हेर्छौँ भने योना पटमोस टापुमा गएर उसलाई चाहिँ राखियो, उसलाई एक्जिक्युट गर्यो, उसलाई निकाला गरेर, देश निकाला गरेर त्यो टापुमा एक्लै लगेर राखियो। हो, यिनीहरूले ख्रीष्टसँगै उनीहरू चाहिँ ख्रीष्टको कष्टमा सहभागी भए। हुन त यति बेला येशू मर्नु हुँदै गर्दाखेरि सहभागी भएनन् उनीहरू, उनीहरू कातर भएर भागेका थिए, उनीहरू नजिक पनि आएका थिएनन्। तर एक दिन भविष्यमा तिमीहरू के हुनेछौ, यी सबै कुरा गर्नेछौ, र पनि त्यो ठाउँ चाहिँ कामको आधारमा होइन, तिमीहरूले के गर्यो भन्ने आधारमा होइन, तर त्यो ठाउँ चाहिँ परमेश्वर पिताले आदिमा सुरुवात जसको लागि राख्नुभएको थियो उहाँको लागि, तिनीहरूको लागि। यहाँनिर हेर्नुहोस् त, येशूले त्यही भन्नुहुन्छ, तर मेरो दाहिने र देब्रेपट्टि बस्न दिनु चाहिँ मैले दिने होइन, यो त जसको निम्ति तयार भइराखेको छ तिनीहरूको निम्ति हो। प्रिय, हामी यहाँनिर सिक्न सक्छौँ कि ख्रीष्टसँग चिनिने अथवा त्यो ओहदा, त्यो स्थान भनेको चाहिँ हाम्रो कमाइ होइन, त्यो चाहिँ परमेश्वर पिताले आफ्नो अनुग्रहमा जसलाई दिन चाहनुहुन्छ नि त्यो व्यक्तिलाई दिनुहुन्छ। जुन स्थान र ओहदाहरू परमेश्वरले राख्नुभएको छ ती परमेश्वरले आफ्नो नितान्त अनुग्रहमा, उहाँको इच्छामा उहाँले राख्नुभएको छ। आज त्यो ओहदाको लागि हामी लड्नु पर्दैन, त्यो ओहदाको लागि हामी लडालड रसी कसाकस खोसाखोस गर्नु पर्दैन। जसको निम्ति हो उसको निम्ति उहाँले दिनुहुन्छ, किनकि उहाँले जसको निम्ति तयार गर्नुभएको छ उसले अवश्य नै पाउनेछ। यदि तपाईँको निम्ति तयार भएको छ भने त्यो ठाउँ तपाईँले पाउनुहुन्छ। यदि तपाईँको निम्ति तयार भएको छैन भने जसको निम्ति तयार भएको छ त्यसलाई प्रभुले दिनुहुन्छ। हामी त्यसमा कुनै खोसाखोस गर्नुपर्ने, लडालड गर्नुपर्ने अवश्य छैन। चर्चमा हुने विभिन्न सेवकाईको पाटोहरूमा जसलाई जिम्मा परमेश्वरले दिन चाहनुहुन्छ, जसको निम्ति ती जिम्मेवारी राख्नुभएको छ उहाँले दिनुहुन्छ। तपाईँ म रस्सी कसाकस गर्नु पर्दैन, उहाँले दिनुहुन्छ। यदि तपाईँले दिनु भएन भने यो बुझ्नुहोस् कि परमेश्वरले त्यो तपाईँभन्दा अर्को व्यक्तिलाई दिने इच्छा गर्नुभएको थियो। यस कारणले गर्दाखेरि यी स्थानको लागि हामी लड्नु आवश्यक छैन। ख्रीष्ट अथवा परमेश्वरले आफ्नो इच्छामा, उहाँको आफ्नो योजनामा यी कुराहरू चाहिँ दिनुहुन्छ। यहाँ तपाईँले हेर्नुभयो भने यी दुईजना याकुब र यूहन्ना, उनीहरूको हामी घमण्ड पाउँछौँ। उनीहरू आफूलाई उचाल्न चाहन्छन्, उनीहरू चाहिँ ख्रीष्टसँगै दायाँ र बायाँ बस्न चाहन्छन् ताकि त्यहाँबाट उनीहरू अधिकार चलाउन सकोस्, त्यहाँबाट मानिसहरूबाट सेवा पाउन सकोस्, मानिसहरूबाट सम्मान प्राप्त गर्न सकोस्। उनीहरू आफैलाई उचालेका छन्, आफैलाई अगाडि राखेका छन् र उनीहरूले आफ्नो घमण्डलाई देखाएका छन्। प्रिय, घमण्ड यदि एकदमै डरलाग्दो कुरा हो। घमण्डले मानिसलाई सेवक होइन मालिक हुन सिकाउँछ। घमण्डी मानिस मालिक हुन खोज्छ तर कहिले पनि दास भएर सेवा गर्न खोज्दैन। र यिनीहरूलाई त्यही घमण्डले, यिनीहरूको हृदयमा त्यही घमण्डका विचारहरू छन् जसले उनीहरूलाई सेवा गर्ने ठाउँमा होइन सेवा पाउने ठाउँमा बस्न चाहन्छन्।
घमण्डले अरूको सेवा होइन, आफ्नो सेवा र सम्मान खोज्छन्। यस कारणले गर्दाखेरि यदि हामीसँग घमण्ड छ भने हामी कहिले पनि सेवक बन्न सक्दैनौँ। सेवक बनेको नाटक गर्न सक्छौँ, सेवक बनेको भान पार्न सक्छौँ, तर कहिले पनि साँचो सेवक हुन सक्दैनौँ। विशेष गरी येशू जस्तै सेवक हुन सक्दैन। त्यसकारण येशूले हामीलाई के भन्नुहुन्छ कि म जस्तो सेवक हुन, म जस्तो नम्र सेवक हुनको लागि तिमीहरू आफ्नो हृदयमा भएको घमण्डलाई फालिदियो भनेर उहाँले भन्नुहुन्छ। प्रिय, घमण्ड डरलाग्दो हुन्छ। घमण्डले तपाईँलाई र मलाई परमेश्वरको सेवा गर्न रोक्छ। यस कारणले गर्दाखेरि हाम्रो हृदयमा भएको घमण्डलाई हामी फालिदियौँ। तपाईँले भन्नुहोला, मैले त कहाँ पुलपिटमा बस्ने, कहाँ त म त त्यहाँबाट सकेसम्म भाग्ने इच्छा गर्छु, कहाँ मैले ओहदा खोज्छु र, कहाँ मैले सम्मान खोज्छु र, कहाँ मैले चाहिँ स्थान खोज्छु र, कहाँ मसँग त घमण्ड छैन। दुई चार कुरा जान्नेहरू हो, अलिक घमण्डी हुने, उनीहरूले स्थान खोज्ने। अब अधिकांश हाम्रो चर्चमा चाहिँ जिम्मेवारी लिन खोज्ने भन्दा नि जिम्मेवारीबाट अलिकता पर बस्न खोज्ने मान्छेहरू छ। हामी त त्यस्तो मान्छेहरू कहाँ कहाँ यी दुई याकुब र यूहन्ना जस्ता त हामी कहाँ छन् र। त प्रियहरू, घमण्ड पापको जरा हो। तपाईँमा पाप छ भने चाहिँ घमण्ड छ। पाप कहाँबाट सुरु भयो भने तपाईँले इतिहास कोट्याउनुहोस्। लुसिफर किन पृथ्वीमा फालियो? ऊ घमण्डले फुलेर परमेश्वरको भन्दा माथि सिंहासन बसाउने इच्छा गरे। आदम र हव्वा कहाँ गिरे? जब उनीहरूले सोचे कि त्यो रुखको फल खायो भने परमेश्वर जस्तै हुनेछ। घमण्ड त्यो चिज हो, त्यो भयानक चिज हो। घमण्ड हाम्रो हृदयमा भित्रभित्र बसेको हुन्छ र यसले हामीलाई सेवा दिने होइन, सेवा गर्ने होइन, सेवा पाउने बनाउँछ। हुन तपाईँले ओहदा नखोज्नु होला, तपाईँले यहाँ अगाडि चिनिन नखोज्नु होला, तपाईँले सम्मान नखोज्नु होला, तर भित्रभित्र तपाईँले सबैबाट राम्रो व्यवहार गरिएको खोज्नुहुन्छ, सबैले मेरो वास्ता गरोस् भन्ने खोज्नुहुन्छ, सबैले मेरो इच्छा पुरा गरिदियोस् भन्ने सोच्नुहुन्छ, मेरा सबै चाहनाहरू, मेरा सबै इच्छाहरू पुरा हुनुपर्छ भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने तपाईँ घमण्डी हुनुहुन्छ। त्यो घमण्डको एउटा चित्र हो। घमण्डी मान्छेले के सोच्छ कि मेरा सबै इच्छा पुरा होस्, मेरा सबै चाहना पुरा होस्, सबैले मेरो इच्छाको लागि काम गरोस्, सबैले मेरा चाहनाहरू परिपूर्ति गर्नको लागि काम गरोस्, सबै मानिसले मेरो सेवाको लागि काम गरोस्। कता कता यदि हाम्रो हृदयमा त्यो छ भने हामी घमण्डी मान्छे हौँ। साँच्चै नै हाम्रो हृदयमा घमण्डले जडा गाडेको छ। जब तपाईँलाई अरू मान्छेहरूले गरेको व्यवहारप्रति कसरी प्रतिक्रिया देखाउनुहुन्छ, त्यसबाट तपाईँलाई थाहा हुन्छ कि तपाईँको हृदयमा घमण्ड छ कि छैन। जब तपाईँ बिरामी पर्नुहुन्छ अनि कसैले भेट्न आउँदैन, त्यसपछि थाहा हुन्छ कि तपाईँको हृदयमा कत्रो घमण्ड छ भनेर। तपाईँले सोच्नुहुन्छ कि सबैले मलाई भेट्न आउनुपर्छ, I deserve it, म यो पाउन योग्यको छु, कसरी किन नभेट्ने मलाई अरू सबैले, सबैले मलाई भेट्नुपर्छ, सबैले मलाई वास्ता गर्नुपर्छ। हो, वास्ता सेवा गर्नुपर्छ। ख्रिस्टमा एकले अर्काको वास्ता र सेवा गर्नलाई सिकाएको छ, तर सेवा कहिले पनि मागिँदैन। सेवा कहिले पनि मागिँदैन। सेवा माग्ने चिज होइन, डिमान्ड गर्ने चिज होइन, तर सेवा त लिने चिज हो, कसैले दिन्छ। यसकारण प्रियहरू, धेरैपटक हाम्रो भित्र भएको घमण्डलाई हामीले चिन्नुपर्छ। यस कारणले कहिलेकाहीँ हामी यस्ता खालका घमण्डहरूमा हुन्छौँ, ठाउँ खोज्दैनौँ, ओहदा खोज्दैनौँ, यहाँनिरको सम्मान खोज्दैनौँ, तर भित्र आत्मसम्मान खोजिरहेका हुन्छौँ, हाम्रो हृदयको विचारको सम्मान खोजिरहेका हुन्छौँ, हाम्रो आनीबानीको सम्मान खोजिरहेका हुन्छौँ, हाम्रो आचरणको सम्मान खोजिराखेका हुन्छौँ। त्यो चाहिँ डरलाग्दो कुरा। यदि हामी त्यो गर्छौँ भने साँच्चै नै हामी ख्रिस्टको सेवा गर्न सक्दैनौँ। खालि मानिसहरू मात्र होइन, परमेश्वरबाट पनि सेवा खोज्छौँ हामीले। हामी यति घमण्डी छौँ कि यो सोच्छौँ कि परमेश्वरले मेरो सेवा गर्नुपर्छ, हरेक कुरा पुरा गर्नुपर्छ, मेरा हरेक आवश्यकता उहाँले पुरा गर्नुपर्छ, मलाई चाहिने हरेक कुरा उहाँले दिनुपर्छ भन्ने हामी सोच्छौँ। How dare, कस्तो डरलाग्दो कुरा। उहाँसँग के हामी त्यो भन्न सक्छौँ? धेरैपल्ट हामी त्यसरी परमेश्वरसँग घमण्ड देखाइराखेका हुन्छौँ, घमण्ड झारिरहेका हुन्छौँ, प्रार्थनामा झार्छौँ, हाम्रो दुःखमा झार्छौँ, निराश भएर परमेश्वरसँग रिसाएर हाम्रो घमण्ड हामीले देखाइराखेका हुन्छौँ। हामीले परमेश्वरको सेवा गर्ने ख्रिस्ट जस्तै नम्र सेवक हुनको लागि यी सबै कुरालाई हामीले त्याग्नुपर्छ, यी सबै कुरालाई हामीले छोड्नुपर्छ। कसरी हामीले पापलाई कसरी हामीले घमण्डलाई त्याग्न सक्छौँ त? हो, हामीले घमण्डलाई त्याग्नुपर्छ, तर कसरी हामीले घमण्डलाई त्याग्न सक्छौँ? कसरी हामीले घमण्डलाई फाल्न सक्छौँ? हाम्रो हृदयको घमण्डलाई कसरी हामीले तोड्न सक्छौँ?
तपाईँले क्रुसको चस्माको आवश्यकता छ। तपाईँले येशू ख्रीष्टको कलवरीको क्रुसको चस्मा लगाउनुहोस् र आफूलाई हेर्नुहोस्, के तपाईँ ती सबै कुराको योग्य हुनुहुन्थ्यो? के तपाईँ ख्रीष्टको प्रेम पाउनको लागि योग्य हुनुहुन्थ्यो? के तपाईँ परमेश्वरको अनुग्रह पाउनको लागि योग्य हुनुहुन्थ्यो? के तपाईँ परमेश्वरको भवनमा आराधना गर्नको लागि योग्य हुनुहुन्थ्यो? के तपाईँ स्वर्ग जानको लागि योग्य हुनुहुन्थ्यो? के तपाईँ परमेश्वरको राज्यमा अनन्तसम्म उहाँसँग रहनको लागि के तपाईँ योग्य हुनुहुन्थ्यो? हेर्नुहोस्, क्रुसको चस्माले आफ्नो जीवनलाई हेर्नुहोस्। यति फोहोर र घिनलाग्दा मानिस देख्छौँ कि हामी साँच्चै नै परमेश्वर कहाँ जान योग्यका थिएनौँ, परमेश्वरबाट केही कुरा पाउनको लागि योग्यका थिएनौँ। एउटै कुरा पाउन योग्यका थियौँ कि नरक, परमेश्वरको क्रोध, न्याय र नरक। अनि उहाँले तपाईँलाई के गर्नुभयो? अनुग्रह देखाउनु भयो। अनि यहाँनिर येशूले अन्तमा भन्नुभएको कुरा त्यही हो, त्यो स्थान चाहिँ परमेश्वरले जसलाई अनुग्रह गरेर दिन चाहनुहुन्छ त्यसको निम्ति हो। प्रिय, यदि तपाईँलाई घमण्डलाई छोड्न गाह्रो भइराखेको छ, आफ्नो आत्मसम्मानलाई छोड्न गाह्रो भइराखेको छ भने तपाईँले क्रुसमा हेर्नुहोस्, ख्रिस्टलाई हेर्नुहोस्। तपाईँ कसको लायक हुनुहुन्थ्यो? तपाईँ र म त्यो क्रुसमा झुन्डिनको लायक थियौँ। को झुन्डिनु भयो कलवरी क्रुसमा? ख्रिस्ट झुन्डिनु भयो। त्यो ठाउँ कसको थियो? तपाईँ र मेरो थियो। त्यो ठाउँ कसको थियो? तपाईँ र म जस्ता बारब्बाहरूको थियो। को उभिनु भयो? ख्रिस्ट उभिनु भयो। कसरी हामी सेवाको माग गर्न सक्छौँ? कसरी हामी त्यो ठाउँमा रहन अथवा त्यो ठाउँको चाह गर्न सक्छौँ जुन ठाउँमा सबैले मेरो सेवा गरोस्, सबैले मलाई हाय हाय भनोस्, सबैले मेरो सम्मान गरोस्, सबैले मेरो विचार सुनोस्, सबैले मेरो व्यवहारलाई स्वीकारोस्? नोबडी, हामी कोही पनि त्यसको योग्यका छैनौँ। हामी छौँ त केवल उहाँको अनुग्रहले छौँ, हामी छौँ त उहाँको कृपाले छौँ। प्रियहरू, परमेश्वरले आफ्नो अनुग्रह दिएर हामीलाई बचाउनु भयो। हाम्रो लागि परमेश्वरको ठाउँमा रहन अथवा परमेश्वरको राज्यमा पस्न पाउनु सबैभन्दा ठुलो कुरो छ। त्यति भए हामीलाई पुग्छ कि हामी नरकमा होइन, उहाँको राज्यमा रहन पाऊँ। यदि उहाँको राज्यमा उहाँले आफ्नो जिम्मेवारी दिनुहुन्छ त हाम्रो लागि बडो आनन्दको कुरा, त्यो उहाँको अनुग्रहको कुरा, त्यो उहाँको अनुग्रह कुरा। तपाईँले मुक्ति पाउनु भएको छ भने त्यो बडो आनन्दको कुरा। यदि तपाईँले मुक्ति पाएर चर्चमा आउँदा तपाईँले सेवा गर्ने अवसर पाउनु भएको छ भने त्यो घमण्ड हुने पटक्कै ठाउँ होइन, तपाईँलाई उहाँले दिनुभएको अवसर हो। कति असल कुरा, कति आनन्दको कुरा कि तपाईँ र मैले नरकमा जान योग्यका मानिसहरू उहाँको राज्यमा आएर उहाँको सेवा गर्न पाएका छ। आमेन। अनि त्यो मान्छेले घमण्ड गर्ने? के त्यो मान्छेले घमण्ड गर्न मिल्छ? म आज यहाँ उभिएको छु, म तपाईँको अगाडि उभिएको छु। म 3 वर्ष बाइबल कलेज गएको कारणले यहाँ छैन। मैले तपाईँहरूले भन्दा धेरै बाइबल जानेको कारणले म यहाँ छैन। मैले तपाईँहरूलाई भन्दा धेरै बाइबल पढेको कारणले म यहाँ छैन। म यही एउटा कारणले छु कि परमेश्वरले अनुग्रह देखाउनु भयो, म जस्ता तुच्छ मान्छेलाई यहाँ उभ्याउने मैले इच्छा गर्नु, त्यो उहाँको इच्छा थियो। र हरेक मानिसले यसरी सोच्नुपर्छ। यदि घमण्डलाई चिर्ने हो भने, घमण्डको डल्लोलाई काटेर फाल्ने हो भने, घमण्डको डोरीलाई चुडाल्ने हो भने हामी कलवरीको क्रुसलाई हेर्नुपर्छ, जहाँ ख्रिस्ट तपाईँ मेरो ठाउँमा मर्नुभयो र उहाँले तपाईँ र मेरो सेवा गर्नुभयो। यदि ख्रिस्ट तपाईँ र मेरो प्रभुले हाम्रो सेवा गर्नुभयो भने हामीले कसरी अरूबाट सेवा माग्न सक्छौँ? यसकारण पहिलो कुरा, तपाईँ र म ख्रिस्ट जस्तै नम्र सेवक हुनको लागि पहिला हामीले के गर्नुपर्छ? घमण्डलाई त्याग्नुपर्छ। दोस्रो कुरा चाहिँ नम्रतापूर्वक अरूको सेवा गर्नुहोस्, नम्रतापूर्वक अरूको सेवा गर्नुहोस्। 41 पद हेर्नुहोस्, 41 पद। यो सुनेर दसैँजना चेलाहरू याकुब र यूहन्नासँग रिसाए। हेर्नुहोस् त, यो 10जना के गरेका छन्? याकुब र यूहन्नासँग रिसाएका छन्। हामीलाई नि रिस उठेको छ अघिदेखि होइन, याकुब र यूहन्ना देखेर रिस उठेको छ कि छैन? ए दुईजना फटाहरू के गरेका होलान्, प्रभु अगाडि के गरेका होलान्? र यहाँ यो 10जना चाहिँ उनीहरूको याकुब र यूहन्नाको कमजोरीको कारण, उनीहरूले प्रभुसँग के गरे भन्ने कारणले उनीहरू रिसाएका होइनन्। याकुब र यूहन्नासँग डाहाले रिसाएका छन्। यी 10जना पनि कमका छैनन् नि फेरि, बुझ्दै हुनुहुन्छ किन रिसाउँदैछ यी 10? किनकि दुईजना गएर दाहिने र देब्रेपट्टि माग्ने, हामी 10जना चाहिँ के हेरेर बस्ने? हामी पनि होइन हाम्रो बाबुआमालाई छोडेको, हामी पनि होइन डुङ्गा छोडेर आएको, हामी पनि होइन त्यो कर उठाउने अड्डा छोडेर आएको, हामी पनि होइन त्यो सुरुदेखि सँगसँगै हिँडेका। यी दुईजना मात्रै हुन्, यिनीहरूले मात्र पाउन, यिनीहरूले मात्र माग्न पाउँछ दाहिने र देब्रे। दुईजनासँग रिसाइराखेका छन्।
किनकि उनीहरूको हृदयमा पनि त्यही थियो, यी 10 जनाको हृदयमा पनि त्यही थियो कि हामीले पनि दाहिने र देब्रे पाउन पाए हुन्थ्यो। यसकारण उनीहरू रिसाएका हुन्। 42 पद, तब येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो। हेर्नुहोस् त, यदि साँच्चै नै यिनीहरू खुसीले, यिनीहरू चाहिँ यी याकुब र यूहन्नाको गल्तीले रिसाएका हो, तिमीहरू मूर्ख के मागेका तिमीहरूले प्रभुसँग, थाहा छैन तिमीहरू चेला हौ, हामी त सेवक हुनुपर्छ। अघि नै येशू प्रभुले भन्नुभएको होइन 9 अध्यायमा सेवक हुन भनेर, महान को हुने भनेर हामीले झगडा गर्ने बेलामा प्रभुले के भन्नुभएको थियो, बिर्स्यौ तिमीहरूले त्यस्तो मूर्ख कुरा गर्ने भनेको होइन। उनीहरूलाई पनि त्यही ओहदा चाहिएको थियो, ओहदा चाहिएको थियो, त्यो ठाउँ चाहिएको थियो। यसकारण येशूले यहाँनिर चाहिँ फेरि यी दसैँजना सहित सबैलाई उहाँले सिकाउनुहुन्छ। येशूले भन्छ, तब येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिनीहरूमाथि अख्तियार चलाउँछन् अनि तिनीहरूका ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्। येशूले संसारको उदाहरण देखाउनु भयो र येशूले भन्नुभयो, तिमीहरूले यस्तै सोचिरहेका छौ। संसारको मान्छेले के गर्छ? उनीहरूले के सोच्छ? उनीहरूले आफूभन्दा तलका मानिसहरूमाथि अख्तियार चलाउँछ, आफ्नो अधिकार चलाउँछन्। उनीहरू शोषक हुन्छन्, उनीहरूले शासन गर्छन् र उनीहरूमाथि अधिकार चलाउँछन्। उनीहरू बोस हुन्छन्, मालिक हुन्छन् र उनीहरूलाई दास बनाउँछन्, उनीहरूबाट सेवा लुट्छन्, उनीहरूलाई शोषण गर्छन्। संसारका ठुला ठालुहरू, संसारका नेतृत्व गर्ने मान्छेहरू यस्तै हुन्छ, येशूले भन्नुभएको छ। र आज तपाईँले संसारतिर हेर्नुहोस्, संसारतिर हेर्नुहोस्, यही हृदय भएका मानिसहरू तपाईँले देख्नुहुन्छ। किन? किनकि त्यही पापमा जन्मिएका छन् मानिसहरू। आज संसारमा हामी हेर्छौँ भने संसारमा त्यही हुन्छ, ठुलोले सानोलाई शासन गर्ने, धनीले गरिबमाथि अधिकार चलाउने, ठुलो हुनेले सानो हुनेलाई हेप्ने, होइन? अनि त्यसपछि ठुलो जातिले सानो जातिलाई दबाउने, यी सबै कुरा तपाईँले पाउनुहुन्छ। यो वर्ल्ड सिस्टम, यो संसारको नियम हो, संसारको यो सिस्टम हो, यो संसारको तरिका हो। अनि येशूले के भन्नुभयो हेर्नुहोस् त, 43 पद, तिमीहरू मेरा चेलाहरू चाहिँ, सुन, तिमीहरू मेरा चेलाहरू चाहिँ, तिमीहरू चाहिँ यसो हुनु हुँदैन। येशूले भन्नुभयो तिमीहरू चाहिँ यसो हुनु हुँदैन। किन? किनकि तिमीहरू मेरा चेलाहरू हो र तिमीहरू मेरा चेला हौ भने तिमीहरू यसो हुनु हुँदैन। त्यसो भए कसो हुने त? येशूले फेरि भन्नुभयो, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ, अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्छ त्यो सबैको दास हुनै पर्छ। हुँदा हुन्छ होइन, हुनै पर्छ। उहाँले जोड दिएर भन्नुभएको छ, मस्ट, you must, हुनै पर्छ। यहाँ येशूले सिकाउनु भयो, संसारको शासकहरू, संसारमा ओहदा पाउनेहरूले के गर्छ? त्यो ओहदा शासन गर्न, शोषण गर्न, फाइदा लिन, सेवा लिनको लागि प्रयोग गर्छ। तर तिमीहरूले सेवा दिनको लागि, सेवा गर्नको लागि, दास हुनको लागि तिमीहरूले प्रयोग गर्नुपर्छ। यदि तिमीहरू ठुलो हुने इच्छा गर्छौ भने, तिमीहरू पहिलो हुने इच्छा गर्छौ भने तिमीहरूले सबैको सेवा गर्नुपर्छ। येशूले यहाँनिर नम्र उदाहरण सिकाउँदै हुनुहुन्छ। अनि त्यसपछि 45 पदमा किन तिमीहरू पहिलो हुने इच्छा गर्नेले किन दास हुने, किन सेवा गर्ने, किन तिमीहरू संसारका मानिसहरू जस्तो, संसारका शासकहरू जस्तो तिमीहरू किन नहुने, किन? 45 पदमा येशूले भन्नुहुन्छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको। किन? येशूले भन्नुभयो, मलाई हेर, संसारलाई नहेर, संसारका शासकहरूले के गर्छ नहेर, मलाई हेर, तिमीहरूका प्रभुले के गर्नुभयो भन्ने कुरालाई विचार गर। म सेवा पाउनको लागि होइन, तिमीहरूको सेवा गर्नको लागि र तिमीहरूको सेवाको खातिर कलवरीको क्रुसमा मर्न र तिमीहरूका पापको मूल्य चुकाउनको लागि म यो संसारमा आएको। र यदि तिमीहरू यो गुरुको चेला हौ भने, सुन्दै हुनुहुन्छ, यदि तिमीहरू यो गुरुको चेला हो जसले आफ्नो जीवन तिमीहरूको सेवाको लागि दिए, यदि तिमीहरू यो गुरुको चेला हो भने बी लाइक मी, म जस्तै चेला हौ, जस्तो गुरु त्यस्तै चेला, म जस्तो चेला हौ। र मैले जस्तो तिमीहरूले पनि अरूको सेवा गर, मैले जस्तो तिमीहरूले पनि अरूको घुँडा ढौ, मैले जस्तै तिमीहरू पनि अरूको दास जस्तै भएर सेवा गर। हामी फिलिप्पी 2 अध्यायमा हेर्छौँ भने फिलिप्पी 2 अध्याय हामी 6 देखि 8 पदमा येशूले तपाईँ र मेरो सेवा कसरी गर्नुभयो भन्ने कुरालाई उल्लेख गरेको छ।
फिलिप्पीको पत्र 2 अध्यायको 6 देखि 8 पदमा त्यहाँनिर भनिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तै ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र क्रुससम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। ख्रीष्टलाई विचार गर्नुहोस्। यहाँनिर ख्रीष्टले कसरी तपाईँ र मेरो सेवा गर्नुभयो। उहाँ स्वर्गमा परमेश्वर हुनुहुन्थ्यो, उहाँलाई कुनै कुराको अभाव थिएन, उहाँ त्यो महिमामा हुनुहुन्थ्यो। पिताको सामुन्ने उहाँ पूर्ण परमेश्वर र पूर्ण महिमामा हुनुहुन्थ्यो। उहाँलाई केही कुराको आवश्यक थिएन, उहाँले केही कुरा गर्नुपर्ने, केही कुरा दिनुपर्ने, कसैलाई सेवा गर्नु आवश्यक थिएन। उहाँ परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँ तपाईँ र म जस्ता पापी मानिसहरूलाई बचाउन भनेर उहाँ परमेश्वरबाट उहाँ मानव रूपमा आउनुभयो, मानिसको शरीर लिएर उहाँ आउनुभयो, कन्या मरियमद्वारा उहाँ जन्मनुभयो। उहाँ 33.5 वर्ष तपाईँ र मेरो यो पापी संसारमा तपाईँ र मेरो निम्ति जिउनुभयो। उहाँ कलवरीको क्रुसमा सारा क्रोध तपाईँ र मेरो निम्ति उहाँले खेप्नुभयो। उहाँ कलवरीको क्रुसमा आज्ञाकारी भएर तपाईँ र मेरो उहाँले सेवा गर्नुभयो। अनि येशूले भन्दै हुनुहुन्छ, यदि तिमीहरू मेरा चेला हौ भने, यदि तिमीहरू मेरा चेला हौ भने जस्तो गुरु त्यस्तै चेला, जस्तो गुरु त्यस्तै चेला। कि तिमीहरूले पनि सेवा खोज्ने होइन, मेरो साइडमा बसेर अरूबाट सेवा र सम्मान पाउला भन्ने सोच नराख, तर कसरी अरूको सेवा गर्ने भन्ने कुरा सोच। येशूले यही कुरा यहाँनिर देखाउँदै हुनुहुन्छ। अनि यहाँनिर हामीले येशूले बताउनु भएको यी कुराहरूलाई हामी हेर्छौँ भने यहाँनिर हामीले तीनवटा कुराहरूलाई देख्छौँ। यो एकदमै ध्यान दिनुपर्छ। यो तीनवटा कुरा हामी देख्छौँ 41 पददेखि लिएर 45 पद। पहिलो कुरा चाहिँ तपाईँ र मेरो सेवाको नमुना चाहिँ संसारबाट आउँदैन, अथवा सेवा कसरी गर्ने भन्ने कुरा हामीले संसारबाट सिक्दैनौँ। हाम्रो नमुना ख्रीष्ट हुनुहुन्छ, हाम्रो सेवाको नमुना ख्रीष्ट हुनुहुन्छ। तपाईँले संसारमा हेर्नुभयो भने संसारले के गर्छ भन्दाखेरि संसारले भन्छ कि सेवा त सानोले गर्ने हो, सेवा त सानोले गर्ने हो, ठुलो सेवा लिने हो, सेवा सानोले गर्ने हो, कमजोरले गर्ने हो, तल्लो हुनेले गर्ने हो, समस्यामा पर्नेले गर्ने हो, माथि बस्नेले त सेवा लिने हो। संसारले त्यो सोच्छ। तपाईँ र मेरो सेवाको मापदण्ड, तपाईँ र मेरो सेवाको ढाँचा नमुना संसार हुँदै होइन। हुन त संसारले पनि सर्भेन्टहुड लिडरसिप भनेर यत्रो टाइटल दिएर बडो सिकाएको छ। तपाईँले कतिजनाले सुन्नुभएको छैन, तर अहिले सस्ता सस्तामा सर्भेन्टहुड लिडरसिप रे दास भएर अनि त्यसपछि नेतृत्व गर्ने भनेर धेरै सिकाइराखेका छन्। तर अझै पनि पापले जडिएको हृदय मुखबाट आएको कुरा मात्रै हुन्छ। तर तपाईँले संसारमा हेर्नुभयो भने संसारमा सेवा भने कसले हो? सेवा ठुलोले लिने हो, सानोले गर्ने हो। तर येशूको नमुना के हो? जसले ठुलो हुने इच्छा गर्छ, जसले अगाडि हुने इच्छा गर्छ, उसले सेवा गर्ने। कमजोरले सेवा गर्ने होइन, बलियोले सेवा गर्ने हो। धनीले के अरे गरिबले सेवा गर्ने होइन, धनीले पो सेवा गर्ने, किनकि सेवा गर्ने धन उसलाई दिएको छ। बलियोले सेवा लिने, कमजोरले सेवा गर्ने संसारको कुरा हो। यी प्रभुले के भन्नुहुन्छ? कमजोरले के अरे बलियोले सेवा गर्ने हो, किनकि उसलाई सेवा गर्ने बल दिएको छ नि त। प्रभुले त्यो भन्नुहुन्छ। सेवा संसारको नमुना अनुसार होइन, तर सेवा हामीले ख्रीष्टको नमुना अनुसार हामीले गर्नुपर्दछ। प्रियहरू, संसारले ओहदालाई जहिले पनि शोषणको रूपमा हेर्छ, ओहदालाई शासन गर्ने ठाउँको रूपमा हेर्छ, ओहदालाई सेवा पाउने रूपमा हेर्छ, सेवा पाउने रूपमा हेर्छ। तर तपाईँ र मैले कहिले पनि हामीलाई दिएको ओहदा, स्थान, अवसरलाई कहिले पनि सेवा र शोषणको अवसरको रूपमा हामीले हेर्न हुँदैन। चाहे तपाईँ चर्चको पास्टर हुनुहुन्छ, चाहे तपाईँ चर्चको सिकाउने शिक्षक हुनुहुन्छ, चाहे तपाईँ चर्चको कुनै पनि जिम्मेवारी लिने, सन्डे स्कुलको जिम्मेवारी, यहाँ म्युजिकको जिम्मेवारी लिने, जुनैसुकै हुनुहुन्छ, तपाईँले कहिले पनि यसो सोच्नुहुन्न कि तपाईँलाई दिएको त्यो ओहदा, तपाईँलाई दिएको त्यो जिम्मेवारी अरूमाथि शासन गर्ने र अरूभन्दा ठुलो हुने ठाउँ होइन। अरूको सेवा गर्नको लागि दिएको छ, अरूको सेवा गर्नको लागि दिएको छ। म एउटा पास्टर, भएको कारणले मेरो छोरीलाई म जहिले पनि हेरिरहेको छु। मेरो छोरीले यो बुझोस् कि मेरो बुवा अधिकार जमाउने व्यक्ति होइन, चर्चको पास्टर ठुलो मान्छे होइन, तर चर्चको सेवक हो भने बुझोस् भन्ने म चाहन्छु। मलाई डर लाग्छ कहिलेकाहीँ मेरो छोरीले मेरो नाउँ लिएर आफ्नो घमण्ड देखाउने हो कि, म पास्टरको छोरी भनेर अरू चर्चमा आउने नानीहरूलाई निचा देखाउने हो कि, मलाई डर लाग्छ। म नानीलाई बेला बेलामा सिकाइरहेको छु, हामी सेवाको लागि छौँ है नानी, हामी सेवाको लागि छौँ। This place, यो ठाउँ, यो ओहदा, यो स्थान सेवाको लागि। संसारले शोषणको लागि, शासन र अख्तियारको लागि सोच्छ, हामी सेवाको लागि छौँ। तपाईँ जुन जुन स्थानमा हुनुहुन्छ, प्रभुले तपाईँलाई जुन जुन स्थानमा राख्नुभएको छ, तपाईँ सेवाको लागि हुनुहुन्छ। तपाईँले आफ्नो हृदयमा, आफ्नो दिमागमा यो कुरालाई राख्नुहोस्। अनि दोस्रो कुरा, यहाँनिर चाहिँ येशूले चाहिँ सेवाको परिभाषा दिनुहुन्छ। यहाँनिर येशूले सेवाको परिभाषा पनि सिकाउनुहुन्छ। हाम्रोतिर सेवा भन्ने कस्तो लाग्छ थाहा छ? संसारमा सेवा भन्ने के हुन्छ? एक हातले देऊ, अर्को हातले ल्याऊ। यो सेवा भनेको के हो? साथफेर गर्ने कुरा हो, एक्सचेन्ज गर्ने कुरा हो। पसलमा के लेखेको छ? ग्राहकको सेवा नै भनेर लेखेको हुन्छ, होइन? पैसा नलिएर जानुहोस् त सेवा हुन्छ? एक हातले पैसा देऊ, अर्को हातले चामल लिएर जाऊ। सेवा भनेको के हो? एक्सचेन्ज हो। अनि अफिसमा, सरकारी अफिसमा सरकारी कर्मचारी त जनताको सेवाको लागि हो। पैसा नदिए सेवा हुन्छ? हुँदैन। पैसा दिनु पर्यो नि। एक हातले देऊ, अर्को हातले ल्याऊ। सेवा भनेको चाहिँ हामीले यसरी बुझ्नु हुँदैन। संसारले यसरी बुझ्छ सेवालाई। सेवा भनेको के हो? एउटा हातले दिने हो, अर्को हातले लिने हो। येशूले भन्नुहुन्छ सेवा भनेको दिने मात्रै हो। बुझ्नु भएको छ? सेवा भनेको दिने मात्र। सेवाको परिभाषा उहाँले अझै स्पष्ट पार्नुभयो 45 पदमा कि उहाँले के गर्नुभयो? सेवा पाउन होइन, सेवा गर्नलाई र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। उहाँले सेवाको अर्थ बलिदानको कुरा गर्दै हुनुहुन्छ, सेक्रिफाइस। सेवा भनेको चाहिँ बलिदान हो, सेवा भनेको चाहिँ पूर्ण रूपमा आफूलाई दिनु हो भनेर भनेको छ। यसले हामीलाई के सिकाउँछ? जब तपाईँले कसैको सेवा गर्नुहुन्छ नि, तपाईँले यो मानसिकताले नगर्नुहोस् कि आज मैले उसको सेवा गरेँ भने भोलि मेरो सेवा गर्नेछ उसले, त्यसपछि भोलि सेवा गरेन भने त्यसपछि हाम्रो घमण्डको त्यो पोको फुट्छ। त्यसपछि के हुन्छ? मैले उसलाई पर्दा चाहिँ त्यस्तो गर्ने, मलाई पर्दा चाहिँ आँखा नै नलगाउने, एकछिन पनि नहेर्ने। त्यो ख्रिस्टले बताउनु भएको सेवा होइन प्रिय, त्यो संसारले बताउने सेवा हो, संसारले सिकाउने सेवा हो। संसारका मानिसले तपाईँ मेरो सेवा किन गर्छ? किनकि तपाईँबाट पनि सेवाको आशा गरिराखेको हुन्छ, तपाईँबाट पनि सहायताको अपेक्षा गरिराखेको हुन्छ। तर हामी चर्चमा जब एकले अर्काको सेवा गर्छौँ, हामी सेवा पाउने अपेक्षाले गर्नु हुँदैन। हामी स्वतन्त्र रूपमा उसले सेवा दिन सकोस् या नसकोस्, हामी के गर्ने हो? सेवा गर्ने हो। हामीलाई येशूले सेवा के हो भन्ने कुरा सिकाउँदै हुनुहुन्छ। सेवा बलिदान हो, सेवा दिने हो। र अझै सबैभन्दा उत्तम सेवा त्यति बेला हुन्छ जति बेला तपाईँले दिनै नसक्नेलाई सेवा दिनुहुन्छ, फर्काउनै नसक्ने व्यक्तिलाई सेवा दिनुहुन्छ। तपाईँले सेवा फर्काउन नसक्ने व्यक्तिलाई जब तपाईँले सेवा गर्नुहुन्छ नि, त्यति बेला अझै तपाईँले बलिदानी सेवा गर्नुहुन्छ। तर जब हामी आशा राखेर गर्छौँ भने त्यो स्वार्थ हो, सेवा होइन। त्यो लगानी हो, सेवा होइन। वा हामीले के गर्दैछौँ? लगानी गर्दैछौँ, भोलि के पाउँछ? नाफा पाउँछ, ब्याज पाउँछ। आज मैले गरेँ भने भोलि मलाई गर्छ। सेवा कहिले पनि त्यस्तो हुँदैन। सेवा पूर्ण रूपमा बलिदानी रूपमा दिने कुरा हो, दिने कुरा। अनि यहाँनिर दोस्रो कुरा हामी त्यो पायौँ। पहिलो कुरा हामी के पायौँ? हाम्रो सेवाको नमुना चाहिँ संसारको जस्तो होइन, तर ख्रिस्टको नमुना हो। दोस्रो कुरा, सेवाको परिभाषा संसारले बताए जस्तो सेवा होइन। एक हातले ल्याऊ, अर्को एक हातले देऊ, अर्को हातले ल्याऊ। हाम्रो त दुवै हातले देऊ हो। बुझ्दै हुनुहुन्छ? सेवा भनेको दुवै हातले देऊ, त्यो हो ख्रिस्टको सेवा। अनि आफैलाई पनि के गरेर रित्याएर दिनलाई यहाँनिर भन्नुभएको छ। तेस्रो कुरा चाहिँ तपाईँ र मैले सेवा गर्ने कारण चाहिँ तपाईँ र मलाई ख्रिस्टले गर्नुभएको सेवा हो। 45 पदमा तपाईँले यहाँ हेर्नुहोस्, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको। उहाँले के भन्नुहुन्छ, किन तिमीहरूले अरूको सेवा गर्ने, किन तिमीहरूले अरूको दास हुने, किनकि म तिमीहरूको सेवा गर्न आएँ। हामीले अरूको सेवा गर्ने किन हो, के कारणले हामी अरूको सेवा गर्छौँ? किनकि हामीलाई ख्रीष्ट येशूले कलवरीको क्रुसमा सेवा गर्नुभएको छ। बुझ्नु भएको छ? ऊबाट सेवा पाउँछ भन्ने आशाले होइन, उसले मेरो सेवा गर्छ भन्ने आशाले हामीलाई ख्रीष्ट येशूले धेरै अगाडि नै कलवरीको क्रुसमा हाम्रो पापको सट्टामा मर्नु भएर तपाईँ र मेरो सेवा गरिसक्नु भएको छ। यस कारणले हामी के गर्छौँ? अरूको सेवा गर्छौँ। जब तपाईँले र मैले यसरी सेवा गर्छौँ नि कि ख्रीष्टले मेरो सेवा गर्नुभयो र अब मेरो कर्तव्य भनेको चाहिँ सेवा दिने मात्र हो, अनि त्यसपछि हामी के हुन्छौँ? आनन्दित हुन्छौँ। सेवा गर्ने कुरामा हामी रमाउँछौँ। र जब अरू कसैले हामीलाई सेवा दिँदैन, हाम्रो सेवालाई उनीहरू कृतज्ञ हुन्न, हामी सेवाप्रति उनीहरू धन्यवादी हुँदैन, त्यो बेलामा पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनकि उहाँले गर्नुभएको कारण हामी गर्न सकेका छौँ। आमेन। अनि येशूले यहाँनिर त्यही भन्दै हुनुहुन्छ, मैले तिमीहरूको सेवा गर्न आएँ, तिमीहरूको लागि कलवरीको क्रुसमा मर्न आएँ, मैले तिमीहरूको सेवा गरेको छु, मैले तिमीहरूको सेवा गरेको छु, मैले तिमीहरूको घुँडा धुनेवाला छु, म तिमीहरूको लागि कलवरीको क्रुसमा मर्नेवाला छु, मैले तिमीहरूको लागि परमेश्वरको क्रोध सहनेवाला छु। यसकारण तिमीहरूले पनि अरूलाई सेवा गर। जस्तो गुरु त्यस्तै चेला। उहाँले निस्वार्थ रूपमा, बलिदानी रूपमा हाम्रो लागि उहाँ कलवरीको क्रुसमा मर्नुभयो। यसकारण आज जब हामी एकअर्काको सेवा गर्छौँ, एकअर्काको वास्ता गर्छौँ, एकअर्काको आवश्यकता हामी दिन्छौँ, एकअर्कालाई हामीले सहायता गर्छौँ, हामीले यो सोचेर गर्छौँ कि जसरी मैले केही दिन योग्यको नहुँदा पनि ख्रीष्टले मेरो सेवा गर्नुभयो, त्यो दाइ वा त्यो भाइ मलाई केही दिन नसके पनि म ख्रीष्टको उदाहरणलाई पछ्याउँदै म सेवा गर्छु। त्यो गस्पलको कारण, त्यो सुसमाचारको कारण, ख्रीष्टको बलिदानको कारण म सेवा गर्छु। त्यो हो सेवा। अनि येशूले यही कुरा बताउँदै हुनुहुन्छ। र प्रियहरू, अन्तमा तपाईँ र मैले आज कसरी हामी परमेश्वरको राज्यका सेवकहरू हुने, कसरी हामी ख्रीष्टको नमुनालाई पछ्याउँदै एउटा नम्र सेवक हुने भन्ने कुरा हामीले सिकाएका छौँ र हामीलाई सेवा गर्नको लागि बोलाइएका हौँ भन्ने कुरालाई हामीले सिकेका छौँ।